यो ठाउँमा फाइबर नेट कोही कसैले केही कुराहरूको प्रतिशोधले गर्दाखेरि यसरी ढुङ्गामा ठोकेर नेट काटिदिएका छन्। बिरौटा, काफलटारी, पारियट, डिलाघरे लगभग 8-10 घरमा जाने यो मेन तार थोरै बाटोमा लत्रेको अवस्थामा कोही कसैले कुनै कारणवश काटिदिएका छन् र फेरि हामीले आज चाहिँ यसलाई बनाएका छौँ। यसरी तार काट्नु अत्यन्तै निन्दनीय काम हो। जसले यो काट्नु भएको छ उहाँले चाहिँ एकदमै गलत काम गर्नुभएको छ। भोलि यसरी एउटा गाउँले चलाउने नै नेट केही कुराहरूको प्रतिशोध होला, रिस होला अथवा केही होला, यसरी काट्नु अत्यन्त नराम्रो हो। एक दिन कुनै दिन यस्तै गलत कामहरू गर्दै जाँदा एक दिन थाहा लाग्यो भने कति नमजा हुन्छ तपाईँलाई। तसर्थ यस्ता नराम्रा काम गर्नुभन्दा अगाडि धेरै पटक सोचौँ। केही कुराहरू चित्त बुझेको छैन भने बसेर कुरा गर्न सकिन्छ, तर यसरी गाउँलाई नै प्रभावित हुने गरी नेट काट्नु, आँसीले हानेर अनि तपाईँको चुँडिएन भनेर फेरि ढुङ्गामा ठोकेर यसरी काट्नु एकदमै गलत काम हो। र यसरी यो काफलटारीको माथि काभ्रेतिर जाने बाटो ठ्याक्क पर्ने यो काफलटारी र ढुङ्गाथिमको यो बिचमा पर्ने ठाउँमा यो तार काटिएको छ। राम्रोसँग अनुसन्धान गर्ने हो र फिङ्गर प्रिन्टदेखि हरेक कुरा हेर्ने हो भने चोर समात्न गाह्रो हुँदैन। तसर्थ यस्तो कामहरू गर्दा एकपटक सोचेर मात्र काम गर्नुहोला। यदि तपाईँहरूलाई घाँस दाउरा गर्दा अल्झायो भने पनि खबर गर्न सक्नुहुन्छ त्यहाँ वरिपरिको व्यक्तिलाई। र यसरी चाहिँ तार काट्नु अत्यन्तै निन्दनीय काम हो। र हामीले यहाँ भाइ हामी भएर आज यो तारहरू बनाएका छौँ र आइन्दाबाट तपाईँहरूले यो तारहरू यसरी कसैका पनि कसैले पनि नकाट्नुहोला। यस्ता गलत कामहरूले हजुरलाई कहिल्यै पनि शान्ति दिने छैन। यस्ता गलत काम गर्नुभन्दा अगाडि हजार बार सोच्नुहोला। आवेशमा आएर कुनै पनि काम गर्दा पछि धेरै ठुलो घाटा हुन सक्छ। धन्यवाद।